विदेशी मुद्रा सञ्चित निरन्तर रूपमा घट्दै गएको र देशको व्यापार घाटा बढेको भनेर सरकारले इन्धनमा कटौती गर्ने गरी व्यापार घाटा कम गर्न सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मुलुकको अर्थतन्त्र गम्भीर रूपमा संकट उन्मुख भइरहेको बेला अर्थतन्त्रमा कसरी सुधार ल्याउन सकिन्छ भनेर कर्मचारीहरूलाई बढी भन्दा बढी परिचालन गर्नुपर्ने बेला उल्टै सरकारले कर्मचारीहरूलाई छुट्टी बढाइदिएर अर्थतन्त्रमा सुधार ल्याउने हास्यास्पद बाटो रोजेको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै सरकारी कर्मचारी सहित 55 लाख बढी विद्यार्थी र शिक्षक पनि आइतबार घरमै बस्ने भएका छन्। गत मंगलबार बसेको मन्त्री परिषदको बैठकले आगामी जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय समय कायम गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले चालु आर्थिक वर्ष 2079 सालका लागि सार्वजनिक गरेको क्यालेन्डरमा सार्वजनिक बिदाको सूची हेर्ने हो भने 43 दिन सार्वजनिक बिदा छ, 52 दिन शनिबार परेको छ। 43 दिनको सार्वजनिक बिदा र 52 दिनको शनिबारको बिदा जोड्दा 95 दिन सार्वजनिक बिदा हुनेछ। यो वर्षभरि 52 वटा आइतबार परेको छ। जेठ 1 गतेदेखि शनिबार र आइतबार पनि बिदा हुने भएपछि वैशाखमा 4वटा आइतबार परेको छ। त्यसबाहेक थप 48 दिन आइतबार सार्वजनिक बिदा थप्दा यो वर्ष 143 दिन सार्वजनिक बिदा परेको छ। त्यसमाथि स्थानीय तह, प्रदेश र संघीय सरकारले मनलाग्दी रूपमा सार्वजनिक बिदा थप्ने गरेका छन्। देशको अर्थतन्त्र संकटग्रस्त हुने अवस्थामा पुगेको बेला कर्मचारीहरूलाई झण्डै आधा वर्ष घरमै बसाल्ने हो भने देशको अर्थतन्त्र थप कमजोर हुने दिन धेरै टाढा देखिँदैन। नेपालका सरकारी कार्यालयहरू सबैभन्दा बढी सार्वजनिक बिदा पाउने अखडा बनेका छन्। सार्वजनिक बिदाको व्यथिति बढ्दै गएको छ। हप्तामा 42 घण्टा काम गर्ने सिद्धान्त विश्व श्रम संगठनले पारित गरेको छ र यस सिद्धान्त बमोजिम सामान्यतया एक दिनमा 7 घण्टा कर्मचारीहरूले काम गर्नुपर्ने हुन्छ। तर हाम्रो देशको दुर्भाग्य के छ भने कर्मचारीहरूले कार्यालयमा हाजिर गरेपछि काम गरेको ठहरिन्छ। सबै कार्यालयमा यी हाजिरीको व्यवस्था छैन। कर्मचारीहरू मौका मिल्यो कि एक दिनमै हप्ताभरिको हाजिर लगाएर फरार हुने गरेको कैयौं कार्यालयमा अनुगमन गर्दा भेटिएको छ। बिदा कर्मचारीहरूको अधिकार होइन, सुविधा मात्र हो। तर नेपालमा भने मौलिक हक जस्तै मानिएको छ। विश्वका हामीभन्दा अगाडि बढेका देशहरूको सार्वजनिक बिदा हेर्ने हो भने कम्बोडियामा 28 दिन, जापानमा 25 दिन, चीनमा 17 दिन, टर्कीमा 14 दिन, कोरिया र फ्रान्समा 11-11 दिन, अमेरिका र अस्ट्रेलियामा 10-10 दिन मात्र राष्ट्रिय बिदा दिने गरेको छ। छिमेकी देश भारतमा पनि 21 दिन मात्र सार्वजनिक बिदा मिल्छ। त्यसपछि मात्रै ती देशहरूमा शनिबार र आइतबार सार्वजनिक बिदा मिल्छ। भारत बाहेक माथि उल्लेखित अधिकांश देशहरूमा प्रति घण्टाको दरले काम गर्नुपर्छ। काम गर्दा खाना नास्ता खाने समय बाहेक अरू बेला मोबाइल समेत प्रयोग गर्न मिल्दैन। तर हाम्रो देशमा हाजिरी लगाएर दिनभरि गफ गरे पनि न कसैले जवाफ माग्छ न कर्मचारीले जवाफ दिनुपर्छ। कुनै पनि देशको क्यालेन्डरले त्यस देशको शासन सञ्चालन गर्ने समय हेर्छ। अत्याधिक सार्वजनिक बिदा दिँदा दैनिक प्रशासकीयदेखि विकास निर्माणका कार्य समेत अवरुद्ध हुन्छन्। नेपालको हकमा सार्वजनिक बिदा दिने छाडा प्रवृत्तिले कर्मचारीहरू सर्वाधिक अल्छी बनेका छन्। काम नगर्ने अराजक कर्मचारीहरूका लागि आफ्नो बचाउ गर्ने अस्त्र नै सार्वजनिक बिदा बन्न पुगेको छ। नागरिकलाई सेवा दिनुपर्ने अधिकांश कर्मचारीहरूमा मै शासक हुँ भन्ने दम्भ देखिन्छ। आम नागरिकले घण्टौं लाइन बसेर पनि भरपर्दो सेवा सुविधा पाउन सकेका छैनन्। धेरैजसो सरकारी कार्यालयहरूले सेवा दिने भन्दा शासन लाद्ने काम गरिरहेका छन्। त्यसमाथि पहुँच हुनेको काम छिट्टै हुन्छ भने पहुँचविहीनहरू सामान्य कामको लागि ठूलो कष्ट भोग्न बाध्य छन्। कतिपय कार्यालयहरूमा कर्मचारीहरू कुन बेला आउँछन् र कुन बेला जान्छन् भन्ने अत्तो पत्तो समेत हुँदैन। अब आइतबार पनि सार्वजनिक बिदा हुने भएपछि अहिले नै कर्मचारीको अभाव देखाएर काम नगर्ने बढी भीडभाड हुने कार्यालयहरू मालपोत, राहदानी विभाग, अध्यागमन, राजस्व कार्यालयहरूमा जनताले झनै दिनभरि लाइन बस्नुपर्ने निश्चित छ। सरकारलाई कर तिर्न जाँदा पनि दिनभरि लाइन बस्नुपर्ने विडम्बना सायद नेपालमा मात्रै होला। सरकारले आइतबार बिदा दिने निर्णय गरे पनि निजी क्षेत्रमा भने यो लागू हुने देखिँदैन। यस अर्थमा सरकारी कार्यालयमा तालचा लागेको बेला निजी क्षेत्र थप सक्रिय हुने देखिन्छ। यसअघि सरकारले 2 सिफ्टमा काम गर्ने नियम ल्याए पनि कर्मचारी आउन नमानेकै कारण सो नियम कार्यान्वयन हुन सकेन। यदि सरकारले साँच्चीकै देशको अर्थतन्त्रमा सुधार ल्याउन खोजेको हो भने कर्मचारीहरूलाई बिदा बस्न लगाएर समृद्धि आउँदैन, काम बढाउनुपर्छ भन्ने हेक्का राख्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।